खरिद गरेर भए पनि गरिदिनु हुन र सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
म सफारी चालक हो, दिनभरिको कमाइले सहयोगको लागि राष्ट्रिय।
आउनुहोस्, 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 चाहन्छु।
आयो आयो आयो, डाक्टर महावीर पुनको किताब आयो, डाक्टर महावीर पुनको किताब आयो।
आउनुहोस्, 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 पुस्तक खरिद गरेर सहयोग गरिदिनुहोस्। यो पुस्तक खरिद गर्नुको उद्देश्य मात्रै यो होइन कि कबाडी बनाएर राखिएको, खन्काएर राखेको वीरगञ्जमा अवस्थित कृषि औजार केन्द्रलाई फेरि पुनर्स्थापन गरेर आविष्कार केन्द्रका संस्थापक आदरणीय डाक्टर महावीर पुन तपाईँ हाम्रो सुन्दर नगरी धरानमा हुनुहुन्छ।
हामी चाहिँ घन्टाघरबाट तलतिर भानुचोकतिर चाहिँ हामी हाम्रो
उहाँको सपना, उहाँको अभियानलाई सहयोगको ठुलो खाँचो छ।
र यहाँ चाहिँ अब यहीँ ठ्याक्क यही यहाँ चाहिँ 30औँ जनयुद्ध दिवस अघि मनाइवरी चाहिँ गइसक्नु भएको छ यहाँ।
त्यसै कारणले सहयोगलाई निरन्तर जारी गर्दै सहयोगको सपना, सम्झना सपनामा राखेर आउनुभएको छ।
र यहीँ आज चाहिँ बिक्री वितरण किताब हुनेछ र तपाईँहरू पनि आउनुहोला, नजिक धरानको नजिकतिर हुनुहुन्छ भने यस्तो मौका नगुमाउनु होला, किनभने यो मौका फेरि फेरि आउँदैन।
त्यसै कारणले यो सहयोगलाई सम्पूर्ण धरानवासीहरूको पनि खाँचो भएको कारणले सम्पूर्ण धरानवासीहरूलाई पनि आह्वान गर्न चाहन्छु भने कमसेकम प्रति व्यक्तिले एउटै मात्रै पुस्तक खरिद गरेर भए पनि सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले पनि यो मौकालाई चाहिँ सदुपयोग गर्नुहोला। एउटा किताब किन्नुहोस्, डाक्टर महावीर पुनसँग फोटो खिचेर प्रत्यक्ष रूपमा तपाईँले चाहिँ साक्षात्कार गर्न सक्नुहुनेछ।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। प्रत्यक्ष डाक्टर साहबकै सिग्नेचर र उहाँकै हातबाट पुस्तक लिन चाहनुहुन्छ भने यसै माइकिङ गरेको परिसरमा आएर यसै ठाउँमा आएर लिन सक्नुहुनेछ।
अहिले हामी ठ्याक्क भानुचोकको ठ्याक्क चोकैमा छौँ। अहिले चाहिँ हाम्रो यहाँ डाक्टर महावीर पुन आउनुभएको छ र यहाँ उहाँले चाहिँ लामा बस्दिनँ भन्नुभएको छ।
यसै सन्दर्भमा मैले थोरै जोड्न चाहेँ, आज शहीद दिवस पनि रहेछ। यसै शहीद दिवसलाई सम्झँदै राष्ट्रको लागि आफ्नो बलिदान दिएर परिवर्तनको लागि बलिदान दिनुहुने समग्र शहीदप्रति हार्दिक श्रद्धाञ्जली दिँदै उहाँको जुन बलिदानको अनुभूति गराउने एक दिन समय पक्कै पनि आउनेछ भन्ने म चाहन्छु।
आयो आयो आयो, डाक्टर महावीर पुनको किताब आयो, तपाईँहरू पनि आउनुहोला, नरेटिनुहोला।
त्यसै कारणले सम्पूर्ण शहीदप्रति फेरि पनि हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। ल आयो, आयो, आयो। तपाईँ हाम्रो सुन्दर नगरी धरानको भानुचोकमा अहिले नेपालको एक मात्रै वैज्ञानिक डाक्टर आदरणीय महावीर पुन सर हुनुहुन्छ। उहाँकै हातबाट र उहाँकै सिग्नेचर सहितको पुस्तक उहाँकै हातबाट लिन चाहनुहुन्छ भने यसै माइकिङ
र यसरी चाहिँ लगातार 7 दिन, आज 7 दिन भइसक्यो भानुचोकमा रहेको चाहिँ।
नेपालको समग्र
र यसरी किताबहरू चाहिँ प्रत्येक दिन 2 घन्टामा तपाईँको 700-800 किताबहरू बिक्री वितरण भइरहेको छ।
नेपालको तपाईँ हाम्रो सहयोगको सानो खाँचो भएको हुनाले सम्पूर्ण धरानवासीहरूले नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई डाक्टर साहबको एउटै मात्रै पुस्तक खरिद गरेर भए पनि सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
र तपाईँहरू पनि किताब किनेर डाक्टर महावीर पुनको अभियानमा तपाईँले एउटा इँटा थप्न सक्नुहुनेछ।
ल आउनुहोस्, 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 चाँडो गर्नुहोस्,
र एउटा किताबको मूल्य रु 750 रहेको छ।
यो मौकाको फाइदा नलिनुहोला।
र आज चाहिँ लगभग लगभग किताब सकिसकेको अवस्था छ र भोलि चाहिँ किताबहरू फेरि मगाउने कार्यक्रम रहेको छ र फेरि भोलिदेखि कन्टिन्यू किताब बिक्री वितरण हुने जानकारी गराउनु भएको छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। प्रत्यक्ष उहाँकै हस्ताक्षर र उहाँकै हातबाट पुस्तक लिन चाहनुहुन्छ भने यसै माइकिङ गरेको परिसरमा आएर उहाँको हातबाट पुस्तक लिएर सहयोग गरिदिन सक्नुहुनेछ।
र अब फेरि यो एक घन्टा मात्रै अब किताब बाँकी रहेको छ आजको दिनलाई।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
र यसरी चाहिँ हामी यहाँ ठ्याक्क
तपाईँ हाम्रो सुन्दर धरान नगरीको भानुचोकमा अहिले हामी छौँ।
चोकमा छौँ। तपाईँले देख्न सक्नुहुनेछ 30औँ जनयुद्ध दिवस पनि यहाँ भर्खरै मनाइसकेको छ यो भानुचोकमा।
त्यसै कारणले उहाँको पुस्तक खरिद गर्न कोही छुट्नु भएको छ भने यसै माइकिङ गरेको स्थानमा आएर उहाँकै हातबाट पुस्तक खरिद गर्न सक्नुहुनेछ।
अनि अहिले तपाईँले यसरी चाहिँ तपाईँले किताब पनि किन्न सक्नुहुन्छ र किताब किनेर तपाईँले
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
सिधै हाम्रो डाक्टर महावीर पुन सरसँग फोटो खिच्न सक्नुहुन्छ।
सम्पूर्ण आदरणीय धरानवासीहरू,
आउनुहोस् आउनुहोस् आउनुहोस्
पुस्तक खरिद गर्ने क्रम जारी नै छ।
आउनुहोस्,
त्यसै कारणले कोही कतै छुट्नु भएको छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गर्न सक्नुहुन्छ।
महावीर पुनको किताब किनेर जानुहोस्।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
उहाँको महावीर
तपाईँ हाम्रो सुन्दर नगरी धरानमा नेपालको एकमात्रै वैज्ञानिक डाक्टर महावीर पुन सर हुनुहुन्छ।
पनि धेरै ठुलो कार्यक्रममा
उहाँकै हातबाट पुस्तक लिन चाहनुहुन्छ भने यसै स्थानमा आएर पुस्तक खरिद गरेर सहयोग गरिदिन सक्नुहुनेछ सम्पूर्ण धरानवासीहरू।
लिएर वीरगञ्जमा रहेको
म बारम्बार के आह्वान गर्न चाहन्छु भने यस भानुचोक परिसरमा रहेर व्यापार व्यवसाय सञ्चालन गरेर बस्नुहुने समग्र समग्र व्यवसाय साथीभाइहरूलाई पनि डाक्टर साहबको अभियानमा जोड्न म आह्वान गर्न चाहन्छु।
कारखाना सञ्चालनको लागि चाहिँ उहाँले यसरी किताबहरू बिक्री वितरण गरिरहनु भएको छ।
कमसेकम एउटै मात्रै पुस्तक, एउटा दोकानले एउटै मात्रै पुस्तक भए पनि खरिद गरेर यो डाक्टर साहबको अभियानलाई साकार पार्नुहुनमा विनम्र अनुरोध गर्दछु।
यहाँ हाम्रो सामानहरू धेरै गरिसक्नु भएको छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
देश विदेशबाट
तपाईँ हाम्रो सुन्दर नगरी धरानको भानुचोकमा अहिले नेपालको एकमात्र वैज्ञानिक डाक्टर महाबिर पुन सर हुनुहुन्छ।
अभियानमा आउनुहुने स्टुडेन्टहरू जसले चाहिँ किताब किन्न
उहाँको प्रत्यक्ष हातबाट उहाँकै सिग्नेचर सहितको पुस्तक, उहाँकै अन्तर्कथामा आधारित सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तक लिएर आउनु भएको छ।
त्यस्तो व्यक्तिहरूलाई चाहिँ उहाँले किताब किनेर दिइरहनु भएको छ।
यो पुस्तक बिक्री गर्नुको एउटै मात्र उद्देश्य हो, नेपाललाई समृद्ध बनाउने।
र अहिले हामी ठ्याक्कै भानुचोकको ठ्याक्क चोकैमा छौँ र अहिले चाहिँ लगभग लगभग अब एक कार्टन बाँकी रहेको छ आजको किताब।
नेपालमा अवस्थित, नेपालको वीरगञ्जमा अवस्थित कृषि औजार कारखाना पुनर्स्थापना गरेर त्यहाँनिर सम्पूर्ण औजारहरू निर्माण गरेर सम्पूर्ण कृषकहरूको हातमा पठाउने अनि
एक कार्टन पश्चात चाहिँ किताबहरू सकिन्छ। र हाम्रो यहाँ डाक्टर साहब यहाँ बसिरहनु भएको छ। दिनभरि चाहिँ उभिएर सिग्नेचर गर्दै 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 त्यस्तो एक दशक वर्षको उमेरमा यसरी चाहिँ खटेर काम गरिरहनु भएको छ।
छिटोभन्दा छिटो थोरै समय र थोरै मेन पावरका साथ धेरै उत्पादन गरेर समग्र नेपालीलाई
देशप्रतिको माया, देशप्रतिको मोह र यसरी चाहिँ तपाईँले देख्न सक्नुहुनेछ।
सुविधा पुर्याउने हो। त्यसै कारणले यो उहाँको अभियानलाई समग्र आम नेपालीहरूको सहयोगको खाँचो भएको कारणले सम्पूर्ण नेपाली भाषी धरानका सम्पूर्ण आदरणीयहरूलाई कमसेकम एउटै मात्रै पुस्तक खरिद गरेर भए पनि उहाँको अभियानलाई सफल पार्न म हार्दिक अनुरोध गर्दछु।
ल ल ल, किताब आयो, किताब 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 किताब। ल फोटो खिच्नुहुन्छ भने आउनुहोस् है। फोटो ए लो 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 लो, किताब किताब किताब। यसरी हामीहरू यसरी हाम्रो भाइले पनि एउटा किताब किनेर गइसक्नु भएको छ।
ल आउनुहोस्, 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 चाँडो गर्नुहोस्। आदरणीय सम्पूर्ण धरानवासीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँ हाम्रो सुन्दर नगरी धरानमा अहिले तपाईँ हामी समक्ष नेपालको एकमात्रै राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय डाक्टर महाबिर पुन सर हुनुहुन्छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्, अब हामीसँग थोरै मात्रै किताब छ, आउनुहोस्, किताब लगेर जानुहोस्।
उहाँको अभियानलाई, उहाँको सपनालाई साकार पार्नको लागि तपाईँ हाम्रै सहयोगको खाँचो भएको कारणले उहाँले आफ्नो अन्तर्कथामा पुस्तक निकालेर
डाक्टर महावीर पुनको किताब। भाइ के लेखेको छ यहाँ भन्नु त? महावीर पुनको किताब सम्झना सपना अविरल यात्रा।
अहिलेसम्म 40वटा जिल्ला सक्नुभएको उहाँले जानकारी गराइसक्नु भएको छ।
र भाइले यहाँनिर पुरा किताब बेचिरहेको छ।
त्यसै कारणले यसै क्रममा सुनसरीको हाम्रो धरान नगरीमा पनि आइपुग्नु भएको छ।
अहिले चाहिँ हामी ठ्याक्क भानुचोकको चोकैमा छौँ र तपाईँहरूले देखिरहनु भएको छ हामी चाहिँ किताब वितरण गरिरहेका छौँ।
त्यसै कारणले सम्पूर्ण धरानवासीहरूलाई म के आह्वान गर्न चाहन्छु भने उहाँको अभियान, उहाँको सपना भनेको समग्र हामी नेपालीहरूको सपना हो।
र अब लगभग लगभग हाम्रो किताब सकिने एक कार्टन छ फेरि भोलि फेरि 4:30 बजी यही ठाउँमा फेरि बिक्री वितरण हुनेछ किताब।
त्यसै कारणले यो उहाँको सपना र अभियानलाई साकार पार्नको लागि तपाईँ हामीले खाँचो भएको कारणले कमसेकम उहाँको एउटै मात्रै उहाँको जीवनमा आधारित पुस्तक एउटै मात्रै भए पनि खरिद गरेर सहयोग गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु।
मेरो भाइले कतिवटा किताब बिक्री गर्यो? कतिवटा किताब बिक्री गर्यो भाइ?
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ल ल, मेरो भाइले यहाँनिर पुरा बिक्री गरिरहेको छ, आउनुहोस् आउनुहोस् भनेर।
तपाईँ हामी सँगै नेपालको एकमात्र वैज्ञानिक डाक्टर महाबिर पुन सर हुनुहुन्छ। त्यसैले उहाँको हातको सिग्नेचर र उहाँको हातबाट पुस्तक लिन चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर उहाँकै हातबाट पुस्तक खरिद गर्न सक्नुहुनेछ।
देश गफ गरेर बन्दैन भन्ने एउटा उहाँहरूको भनाइलाई हामी याद गरिरहनुपर्छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
र लगभग लगभग अब चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ, किनभने अब
ल अहिले मात्रै भर्खर फेरि कल्पना राईबाट दुईटा पुस्तक खरिद गर्नुभएको छ।
यहाँ दुईटा किताब लिइसक्नु भएको छ उहाँले।
हाम्रो डाक्टर साहबको अभियानमा जोडिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
ल ए उहाँले
त्यसै गरी
किताबहरू बिक्री हुने कार्य जारी छ।
सम्पूर्ण अहिलेसम्म जति पनि नेपाली भाषीहरूले डाक्टर साहबको अभियानमा जोडेर पुस्तक खरिद गरेर सहयोग गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि डाक्टर महाबिर पुन सरको तर्फबाट र हामी समग्र धरानवासीहरूको तर्फबाट धेरै धेरै धन्यवाद छ।
उहाँ हाम्रो डाक्टर महावीर पुनज्यूले सिग्नेचर गर्दै हुनुहुन्छ।
आउनुहोस्, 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 यो महान कार्यमा जोडिनुहोस्।
तपाईँ पनि किन्नुहुन्छ?
सम्पूर्ण धरानवासीहरूलाई आह्वान छ, हाम्रो डाक्टर साहबको अभियानलाई साकार पार्नको लागि र उहाँको सपना साकार गर्नको लागि तपाईँ हाम्रो सहयोगको खाँचो भएको हुनाले तपाईँ हाम्रो घर आँगनमा उहाँको अन्तर्कथामा आधारित पुस्तक सम्झना, सपना र अविरल यात्रा बोकेर तपाईँ हाम्रो घर आँगनमा आउनुभएको छ।
यहाँनिर अर्को किताबहरू आइरहेको किताब लिएर आयो आयो किताब आयो, डाक्टर महावीर पुनको किताब आयो।
त्यसै कारणले समग्र धरानवासीहरूले कमसेकम एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर उहाँको अभियानलाई सहयोग गर्नुहुन म हार्दिक विनम्र अनुरोध गर्दछु। आउनुहोस्, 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 यो महान कार्यमा जोड्नुहोस् सम्पूर्ण धरानवासीहरू।
किताब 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 आयो आयो आयो, किताब आयो। भाइहरू ल ल ल, किताब आयो आयो आयो, किताब आयो, किताब आयो आयो आयो।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रै सुन्दर नगरी धरानको भानुचोकमा एक मात्रै वैज्ञानिक डाक्टर महावीर पुन सर हुनुहुन्छ। ल आउनुहोस्, उहाँसँग
र भाइ आयो आयो आयो, के आयो?
लिनको लागि पैसा लाग्दैन, मात्र पुस्तकको मात्र लाग्छ। त्यसको मूल्य छ प्रति गोटा 750।
हाम्रो यहाँ बहिनीले पनि किताब लिँदै हुनुहुन्छ।
यो पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू यदि स्टुडेन्ट हुनुहुन्छ भने परिचय, आफ्नो स्टुडेन्टको परिचय पत्र
अलिकति स्कुटी चाहिँ यता मासतिर ल्याउनु न ल। ल यसरी चाहिँ अहिले हाम्रो किताब यहाँ बिक्री वितरण भइरहेको छ।
आउनुभयो भने त्यसमा 50 रुपियाँ छुट पनि रहेको म सरसर जानकारी गराउन चाहन्छु।
तपाईँले देख्न सक्नुहुन्छ। जस्तै हामी चाहिँ अहिले भानुचोकको चोकैमा छौँ। बोल्नु अलि यता
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रै घर आँगनमा अहिले नेपालको एकमात्र वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुन सर हुनुहुन्छ।
ल ल
त्यसै कारणले उहाँकै हातको सिग्नेचर उहाँकै हातबाट लिन चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर खरिद गर्न सक्नुहुनेछ।
आयो आयो आयो, किताब आयो
सम्पूर्ण धरानवासीहरूले सरसर जानकारी गराउन चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
आयो भाइ, गाडी आयो गाडी।
यो महान अभियानलाई जोड्नुहोस्।
यहाँ किताब छ,
अहिले हामीले के अनुभूत गरेका छौँ भने सायद यो देशमा सरकार भइसकेको भए यस्तो व्यक्तिहरूलाई खोजी खोजी सम्मान
यता ल्याऊ किताब यहाँ बोल्नुलाई। ए स्ट्यान्ड लगाउनु न। यहाँ हाम्रो बुनुले किताब किन्दै हुनुहुन्छ र यहाँ चाहिँ अझै पनि यता यता किताब किन्ने कार्य भइरहेको छ।
अवस्था हो, तर जाँच अन्जान गरेर यस्तो व्यक्तिहरूलाई तिरस्कार गर्ने काम भइरहेको हामीले महसुस गरिरहेका छौँ।
यसरी चाहिँ हामीले किताब चाहिँ बेचिरहेको छौँ अहिले चोकैमा, भानु चोकमा।
त्यसै कारणले अब
तपाईँहरू पनि आएर खरिद गर्न सक्नुहुन्छ। मूल्य रु 750 मात्र छ।
देश बनाउने अभियानमा सबै सबै कुरालाई छोडेर त्यागेर पार्टी धर्म
आउनुहोस् आउनुहोस् आउनुहोस्, महावीर पुनको किताब किनेर जानुहोस्।
जाति छोडेर नेपाल बनाउने अभियानमा सम्पूर्ण आफ्नो सेवा सुविधाहरू त्यागेर आदरणीय डाक्टर साहब नेपाल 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 भनेर बारम्बार नेपालको मायाको लागि अहोरात्र खटिराख्नु भएको छ। संसारले उहाँको कामलाई मूल्याङ्कन गरेर विभिन्न अवार्डहरूले सम्मान गरेको छ। त्यो सम्मान गरेको आफ्नो पुरस्कार, आफ्नो मेडलहरू पनि राष्ट्रको लागि देश बिक्रीमा राख्नु भएको उहाँले आफ्नो अन्तर्कथा पुस्तकमा प्रस्तुत गर्नुभएको छ। यो मात्रै नभएर
धरानमा चाहिँ लगभग लगभग अहिले हामी किताब बेचिरहेका छौँ र यहाँ तपाईँले देखिरहनु भएको छ अझै पनि किताबहरू बिक्री वितरण भइरहेको छ। र धरानमा चाहिँ 20,000 पिस किताब चाहिँ बेच्ने एउटा लक्ष्य लिएर अगाडि बढ्नु भएको छ।
ल यसै गरेर पनि फेरि म एउटा इटरी निवासी हाम्रो सफारी चालक मित्र हुनुहुन्छ, सफारी चलाएरै भए पनि उहाँले आज दिनभरिको कमाई हाम्रो डाक्टर साहबको अभियानलाई सपोर्ट गर्छ भनेर आउनुभएको रहेछ। त्यसै गरेर एउटा पुस्तक खरिद गरेर सहयोग गर्दै हुनुहुन्छ।
सरको नाम के अरे? के तिमीले
अर्जुन तिमल्सिना सरले पनि दिनभरिको कमाईलाई हाम्रो डाक्टर साहबको अभियानलाई सपोर्ट गर्नुको लागि आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ अर्जुन तिमल्सिना सर। ल पुस्तक खरिद गरेर उहाँले सहयोग गर्दै हुनुहुन्छ।
पुस्तक यहाँ जानुहोस् त, एउटा यहाँ दिनुहोस्।
दिनभरिको कमाई नेपाल र समग्र नेपालीको समृद्धिको लागि उहाँको पनि सानो सहयोग आएको छ। त्यसै गरेर सम्पूर्ण नेपालीहरूले यो बुझौँ कि उहाँको व्यक्तिगत स्वार्थको लागि होइन, समग्र नेपालको लागि हितको लागि उहाँले काम गरिराख्नु भएको छ। त्यसै कारणले उहाँको जुन अभियान र सपना छ, त्यो अभियान सपनालाई साकार गर्नुको लागि समग्र नेपालीहरूको सानो सहयोगको खाँचो भएको कारणले उहाँको अन्तर्कथामा आधारित एउटा मात्रै पुस्तक खरिद गरेर भए पनि पढिदिनु हुन र सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
उहाँ सफारी चलाएर पनि दिनभरिको आफ्नो कमाइले एउटा किताब किन्दै हुनुहुन्छ।
आउनुहोस्, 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 आउनुहोस्।
हाम्रो यहाँ हाम्रो सफारी चालक भाइले चाहिँ दिनभरिको मेरो कमाइले तपाईँलाई केही होस् भनेर एउटा किताब किन्छु भनेर चाहिँ हाम्रो महावीर पुनलाई भनिराख्नु भएको छ।
तपाईँ हाम्रै सुन्दर नगरी धरानको मुटु भानुचोकमा अहिले हामी अवस्थित छौँ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुनसँगै छौँ। उहाँकै अन्तर्कथामा आधारित सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तक लिएर हामी आएका छौँ। त्यसै कारणले कोही यदि यो पुस्तक खरिद गर्न चुक्नु भएको छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गर्न सक्नुहुनेछ भन्ने म सरसर जानकारी गराउन चाहन्छु।
किताब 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 डाक्टर आयो आयो आयो, डाक्टर महावीर पुनको किताब आयो, डाक्टर महावीर पुनको किताब आयो।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। पुस्तक खरिद गरेर सहयोग गर्नुहोस्। यो पुस्तक खरिद गर्नुको उद्देश्य मात्रै यो होइन कि
यहाँ हाम्रो भाइ, दुईटा भाइले पुरा
परिचालन गर्ने र लक्ष्यमा कसरी पुग्ने भन्ने कुराहरू तपाईँहरूले धेरै ज्ञानहरू पाउन सक्नुहुनेछ र तपाईँको सहयोग पनि हुनेछ र नेपाल बनाउने अभियानमा पनि तपाईँ जुट्नुहुनेछ। त्यसै कारणले एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
झन्डै ठोक्यो, झन्डै ठोक्यो, झन्डै ठोक्यो, तलै पो पुगेन हौ।
तपाईँ हाम्रो सुन्दर नगरी धरानको भानुचोकमा नेपालको एकमात्र वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुन सर हुनुहुन्छ।
आयो आयो आयो, किताब आयो।
उहाँकै हातबाट र उहाँको सिग्नेचर सहितको पुस्तक खरिद गर्न सक्नुहुनेछ र उहाँसँग फोटो सहित लिन सक्नुहुनेछ। सम्पूर्ण धरानवासीहरूलाई आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो धरान एउटा नमुना सहर हो, एउटा श्रमको सहर हो र मनकारी र राष्ट्रप्रति धेरै चिन्ता राख्ने
ल यहाँ चाहिँ किताबहरू बिक्री वितरण भइरहेको छ।
हरेक नेपालीहरू बस्ने सहर हो।
अब अन्तिम चरणतिर आइसकेका छौँ र यहाँ चाहिँ किताब भइरहेको छ।
त्यसै कारणले राष्ट्र निर्माणका लागि धरानी जनताहरूको ठुलो भूमिका रहनेछ।
क्यामेरा छ तपाईँको? हुन्छ।
त्यसै कारणले यो डाक्टर साहबको अभियानलाई पनि साकार पार्नको लागि समग्र हामी धरानेवासीहरू अग्रसर छौँ, हामी लागि परेको छौँ।
हामी अन्तिम चरणमा आएका छौँ।
हाम्रो लक्ष्य टार्गेट अभियान लिएर
तर भाइले किताब बेच्ने तरिका चाहिँ बबाल तरिकाले।
नेपाल अधिराज्यभरिको पूर्वदेखि पश्चिम महाकालीको यात्रा थाल्नुभएको छ।
नेक्स्ट प्रोजेक्ट मेरो मार्केटिङमा भाइलाई म हाल्छु।
उहाँको अभियान, उहाँको
डाक्टर महावीर पुनको आयो।
मेन सपना र लक्ष्य भनेको उहाँको अन्धकथामा आधारित पुस्तक बेचेर नेपाल सरकार, नेपालका शासकहरूले थन्काएर कमिसनको लोभमा कबाडी बनाएर राखिएको, थन्काएर राखेको वीरगञ्जमा अवस्थित कृषि औजार केन्द्रलाई फेरि पुनर्स्थापन गरेर नेपालमा छरिएर रहेका समग्र नेपाली कृषकहरूलाई सेवा पुर्याउने कृषि मैले ठुलो आशा लिएको छु।
भानुचोकमा आयो।
ल धराने वडा निवासी हाम्रो प्यारी बहिनी अम्बिका राई र धरान 15 निवासी
यहाँ किताब यता छ, किताब माथि छ, यता यता आयो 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 आयो, किताब आयो, किताब।
कविता राईले पनि एक एकवटा पुस्तक खरिद गरेर हाम्रो डाक्टर साहबको अभियानलाई साकार पार्नको लागि पुस्तक खरिद गरेर सहयोग गर्दै हुनुहुन्छ। हाम्री बहिनीहरू अम्बिका राई र कविता राईले पनि डाक्टर साहबको तर्फबाट र हाम्रो समग्र धरानेहरूको तर्फबाट धेरै धेरै धन्यवाद छ।
फोटो खिच है, तिमीहरूले फोटो खिच। अनि यहाँ फोटो खिचिहाल्छ हजुर, भन न। एक एकवटा, एक एकवटा।
भाइ फोटो खिचिदिनु त बहिनीहरूको।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो महान कार्यमा जोडिनुहोस्। समयले पर्खँदैन, आउँछ जान्छ, बगेको खोला फर्कँदैन। त्यसै कारणले तपाईँ हाम्रो सुन्दर नगरी धरानको भानुचोकमा अहिले तपाईँ हामी समक्ष नेपालको एकमात्रै प्रतिष्ठित जातीय राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय सम्माननीय डाक्टर महावीर पुन सर हुनुहुन्छ।
भानुचोकमा चाहिँ यति धेरै गाडीहरू घोडाहरू कुदिरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। अहिले रातको 8 बजिसक्नु आँटिसकेको छ र तपाईँले घन्टाघर पनि देख्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले किताबहरू बेचिरहेका छ।
त्यसै कारणले उहाँको अभियानलाई सार्थक बनाउनको लागि तपाईँ हाम्रो समग्र धरानेहरू पुरा गर्नुपर्ने रहेछ दिनदिनै।
अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहुन्छ भन्दै मेरो आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु।
त्यसै कारणले कोही कतै पुस्तक।
Bye bye.